कल्पना गर्नुहोस्, तपाईले आफ्नो बाल्यकालमा एउटा यस्तो डरलाग्दो गल्ती गर्नुभयो जसले तपाईंको सबैभन्दा मिल्ने साथीको जीवन बर्बाद गरिदियो। तपाई त्यो गल्तीबाट भागेर अमेरिका पुग्नुभयो, पैसा कमाउनुभयो, सफल हुनुभयो। तर 20 वर्षपछि अचानक एउटा फोन आउँछ र भनिन्छ, अझै पनि एउटा बाटो छ जसले तिमीलाई फेरि राम्रो मान्छे बनाउन सक्छ। के तपाई त्यो पछुतोको आगो निभाउन मृत्युको मुखमा फर्कन तयार हुनुहुन्छ? आज हामी मित्रता र पछुतोको सबैभन्दा रुवाउने कथा सुन्दैछौँ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी खालेद होसेनीद्वारा लिखित विश्व प्रसिद्ध र मुटु छेद्ने उपन्यास the kite रनरको गहिराईमा जाँदैछौँ। यो केवल अफगानिस्तानको युद्धको कथा होइन, यो त मानव मनोविज्ञान, गिल्ट र रिडेम्पसनको एउटा यस्तो यात्रा हो जसले हामीलाई हाम्रै विगतका गल्तीहरूसँग साक्षात्कार गराउँछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले तपाईलाई साँचो मित्रताको अर्थ सिकाउनेछ।
खालेद होसेनीद्वारा लिखित र विश्वभरि करोडौं पाठकहरूको मुटु छेद्न सफल भएको the kite runner मानव मनोविज्ञान, मित्रता, बाल्यकालको एउटा डरलाग्दो गल्ती, असीमित पछुतो र जीवनको अन्तिम प्रहरसम्म पनि त्यस गल्तीलाई सुधार्नको लागि मानिसले गर्ने प्रायश्चितको एउटा यस्तो अकल्पनीय र मर्मस्पर्शी महाकाव्य हो जसले पाठकलाई आफ्नो आत्माको सबैभन्दा अँध्यारो कुनामा लुकेर बसेका आफ्नै विगतका कमजोरीहरूसँग साक्षात्कार गराउँछ, जसको कथा सन् 1970को दशकको त्यो शान्त, सुन्दर र सांस्कृतिक रूपले सम्पन्न अफगानिस्तानको राजधानी काबुलबाट सुरु हुन्छ, जहाँ सोभियत सङ्घको आक्रमण र तालिबानको आतंक सुरु हुनुभन्दा अगाडिको एउटा स्वर्णिम युग बाँचिरहेको थियो। यस कथाको केन्द्रबिन्दुमा दुईजना साना बालकहरू छन्, खालेद र उसको सबैभन्दा मिल्ने साथी तथा घरको नोकरको छोरा हसन, जसको सम्बन्ध जति गहिरो र पवित्र छ त्यति नै सामाजिक हैसियत र जातीय विभेदको पर्खालले घेरिएको छ, किनभने खालेद काबुलकै अत्यन्तै धनी, शक्तिशाली र समाजमा उच्च सम्मान भएको पश्तुन सुन्नी मुस्लिम परिवारको एक्लो सन्तान हो, जसको बुवालाई सबैले आदरपूर्वक बाबा भनेर सम्बोधन गर्छन् र जसको घर काबुलकै सबैभन्दा सुन्दर र भव्य महलहरूमध्ये एक मानिन्छ, जबकि हसन त्यही घरको माटोको सानो छाप्रोमा बस्ने, जन्मदै माथिल्लो ओठमा खोट भएको र समाजको सबैभन्दा तल्लो र अपहेलित मानिने हजारा सिया मुस्लिम जातिको एउटा गरिब केटो हो, जसका पिता अलीलाई सानैमा पोलियो लागेर एउटा खुट्टा नचल्ने भएको थियो र जसलाई समाजले सधैँ हेप्ने गर्थ्यो। तर यी बाहिरी र सामाजिक विभेदहरूले अमीर र हसनको बाल्यकालको त्यो निर्दोष मित्रतालाई रोक्न सकेका थिएनन्। उनीहरू एउटै घरको आँगनमा सँगै खेल्थे, एउटै महिलाको दूध खाएर हुर्किएका थिए र उनीहरूको बाल्यकाल काबुलका ती धुलामय गल्लीहरूमा दौडिँदै, रुखमा चढेर फलफूल टिप्दै र विशेष गरी जाडो महिनामा सहरको आकाशलाई रङ्गीन बनाउने चङ्गा उडाउँदै बितिरहेको थियो, जहाँ हसन अमीरको लागि संसारको सबैभन्दा वफादार, इमान्दार र माया गर्ने साथी थियो, जसले अमीरको लागि आफ्नो ज्यान समेत दिन तयार हुन्थ्यो र जसको पहिलो शब्द नै अमीर थियो। हसनलाई अक्षर पढ्न आउँदैनथ्यो, त्यसैले अमीरले उसलाई अनारको रुखमुनि बसेर अनेकौं कथाहरू पढेर सुनाउँथ्यो। तर अमीरको मनको एउटा गहिरो कुनामा भने सधैँ एउटा भयानक असुरक्षा, ईर्ष्या र मनोवैज्ञानिक द्वन्द्वले बास गरिरहेको हुन्थ्यो, किनभने अमीरलाई जन्म दिने क्रममा उसकी आमाको मृत्यु भएको थियो र अमीरलाई भित्रभित्रै सधैँ यो लाग्थ्यो कि आफ्नी आमाको मृत्युको कारण ऊ आफै हो र त्यसैले गर्दा उसका शक्तिशाली र बलिया बाबाले उसलाई भित्रभित्रै घृणा गर्छन्। बाबा एउटा यस्तो विशाल व्यक्तित्व भएका मानिस थिए जसले खाली हात भालुसँग लडेका भन्ने किंवदन्ती काबुलभरि प्रख्यात थियो, जो समाजका हरेक नियमलाई आफ्नै तरिकाले व्याख्या गर्थे र जसको एउटै मात्र अटल सिद्धान्त थियो, संसारमा एउटै पाप छ र त्यो हो चोरी गर्नु। जब तिमी कसैलाई मार्छौ, तिमी एउटी पत्नीको पतिको अधिकार चोर्छौ। जब तिमी झुट बोल्छौ, तिमी कसैको सत्य जान्ने अधिकार चोर्छौ। र यस्ता सिद्धान्तवादी बाबाले अमीर जस्तो किताब पढ्न मन पराउने, कविता लेख्ने र शारीरिक रूपमा कमजोर र कायर छोरालाई आफ्नो उत्तराधिकारीको रूपमा स्वीकार गर्न सकिरहेका थिएनन्।
बरु उल्टै बाबाले हसनको साहस, उसको निडरपना र उसको इमान्दारीलाई बढी मन पराउँथे, जसले गर्दा अमीरको बाल मस्तिष्कमा बाबाको माया पाउनको लागि हसनसँग एउटा अदृश्य प्रतिस्पर्धा चलिरहन्थ्यो र त्यही असुरक्षाको भावनाले नै भविष्यमा एउटा अकल्पनीय र डरलाग्दो घटनाको बीजारोपण गर्दै थियो, जसले यी दुवै बालकको जीवनको दिशा सधैँका लागि परिवर्तन गरिदिनेवाला थियो र मानव सम्बन्धको सबैभन्दा जटिल मनोवैज्ञानिक पाटोलाई उजागर गर्नेवाला थियो, जहाँ एउटा बालकले आफ्नो पिताको एक मुठी माया र स्वीकृति पाउनको लागि आफ्नो सबैभन्दा मिल्ने र आफ्नो लागि प्राण आहुति दिन तयार भएको साथीलाई कसरी धोका दिन सक्छ भन्ने कठोर यथार्थको गहिरो चित्रण गरिएको छ।
काबुलको त्यो कठ्याङ्ग्रिने जाडो महिनामा हुने वार्षिक चङ्गा चेट प्रतियोगिता अमीरको लागि केवल एउटा खेल मात्र थिएन। यो त आफ्ना बाबाको नजरमा आफूलाई प्रमाणित गर्ने, उनको माया जित्ने र आफूलाई एउटा योग्य छोरा साबित गर्ने जीवनकै सबैभन्दा ठूलो र एकमात्र अवसर थियो, जसको लागि अमीर र हसनले महिनौं अगाडिदेखि सिसा पिँधेर बनाएको धारिलो धागो तार तयार पारेका हुन्थे र जसमा हसनको चङ्गा लुट्ने काइट रनिङको अद्भुत क्षमता काबुलभरि नै प्रख्यात थियो। किनकि हसनले आकाशमा उडिरहेको चङ्गा कुन दिशामा र कुन गल्लीमा गएर खस्छ भनेर पहिले नै अनुमान गर्न सक्थ्यो। त्यो विशेष दिनमा जब काबुलको आकाश हजारौं रङ्गीन चङ्गाहरूले ढाकिएको थियो र बाबा घरको छतबाट गर्वका साथ हेरिरहेका थिए, अमीरले आफ्नो सम्पूर्ण ध्यान र सिप लगाएर आकाशमा उडिरहेका दर्जनौं चङ्गाहरूलाई पालै पालो काट्दै गयो र अन्तत अन्तिममा बाँचेको त्यो निलो चङ्गालाई पनि काटेर प्रतियोगिताको विजेता बन्यो, जुन क्षण अमीरको जीवनको सबैभन्दा ठूलो विजयको क्षण थियो, जहाँ उसले आफ्ना बाबाको अनुहारमा पहिलो पटक आफूप्रतिको गर्व र खुसीको मुस्कान देखेको थियो। तर प्रतियोगिता जित्नु मात्र पर्याप्त थिएन। त्यो अन्तिम निलो चङ्गालाई लुटेर बाबाको हातमा सुम्पनु नै विजयको पूर्णता हुन्थ्यो। त्यसैले हसन त्यो निलो चङ्गा लुट्नको लागि हावाको वेगसँगै दौडियो र दौडिँदा गर्दा उसले अमीरलाई फर्केर आफ्नो जीवनको सबैभन्दा शक्तिशाली र मुटु छुने वाक्य बोल्यो, "तिम्रो लागि हजारौं पटक", "For you a thousand times over", जुन वाक्यले हसनको अमीरप्रतिको असीम निस्वार्थ र भगवानप्रतिको जस्तो भक्तिभावलाई प्रतिबिम्बित गर्थ्यो। तर हसन धेरै बेरसम्म नफर्केपछि उसलाई खोज्दै हिँडेको अमीरले एउटा सुनसान गल्लीमा अकल्पनीय र मुटु काँप्ने दृश्य देख्छ, जहाँ हसनलाई काबुलका केही खराब र क्रूर केटाहरू आसिफ, वली र कमलले चारैतिरबाट घेरेका हुन्छन्। आसिफ एउटा यस्तो भयानक, हिंस्रक र समाजोप्याथिक चरित्र भएको केटो हुन्छ, जसले हिटलरको दर्शनलाई पुज्छ, हजारा जातिलाई सखाप पार्नुपर्छ भन्ने अतिवादी सोच राख्छ र जसले सधैँ आफ्नो हातमा एउटा फलामको ब्रास नक्कल लगाएर हिँड्छ। आसिफले हसनलाई त्यो निलो चङ्गा आफूलाई दिन धम्क्याउँछ, तर हसनले आफ्नो साथी अमीरको त्यो विजयी चङ्गा कुनै पनि हालतमा दिन मान्दैन, किनकि उसले अमीरलाई त्यो चङ्गा ल्याइदिने बाचा गरेको हुन्छ। हसनको त्यही वफादारीको सजाय स्वरूप आसिफले आफ्ना साथीहरूको सहयोगमा हसनलाई त्यही गल्लीमा लडाएर अत्यन्तै पाशविक र क्रूर तरिकाले बलात्कार गर्छ र उसको सम्पूर्ण शारीरिक तथा मानसिक आत्मसम्मानलाई क्षतविक्षत पारिदिन्छ। यो सबै दृश्य अमीरले गल्लीको कुनाबाट लुकेर हेरिरहेको हुन्छ। ऊ चाहन्थ्यो भने अगाडि बढेर आसिफलाई रोक्न सक्थ्यो, आफ्नो साथीको लागि आवाज उठाउन सक्थ्यो वा कम्तीमा सहयोगको लागि गुहार माग्न सक्थ्यो। तर अमीरको भित्रको त्यो कायरता, डर र सबैभन्दा भयानक कुरा बाबाको माया पाउने त्यो निलो चङ्गा गुम्ला कि भन्ने स्वार्थले उसलाई त्यहीँ प्यारालाइज गरिदिन्छ। अमीरको बाल मस्तिष्कले त्यो अमानवीय घटनालाई सही साबित गर्न भित्रभित्रै एउटा डरलाग्दो तर्क निर्माण गर्छ कि हसन एउटा हजारा त हो नि, बाबाको माया पाउनको लागि मैले चुकाउनु पर्ने यो एउटा सानो मूल्य हो। र ऊ त्यो आफ्नो साथीको चिच्याहाटलाई बेवास्ता गर्दै कायर जस्तै त्यहाँबाट भागेर घर पुग्छ। केही समयपछि हसन च्याटिएको लुगा, रगताम्य शरीर र हातमा त्यो निलो चङ्गा लिएर घर फर्किन्छ। तर उसले अमीरलाई आफूमाथि भएको घटनाको बारेमा एक शब्द पनि बोल्दैन र अमीरले पनि आफूले सबै कुरा देखेको कुरा कहिल्यै स्वीकार गर्दैन।
त्यही नीलो चङ्गा बोकेर जब अमीर बाबाको अगाडि पुग्छ, बाबाले उसलाई अंगालो हाल्छन्। समाजले उसलाई हिरो मान्छ, तर अमीरको भित्री आत्मा भने त्यही गल्लीमा सधैँका लागि मरिसकेको हुन्छ। र यही एउटा कायरपूर्ण निर्णय र धोकाले अमीरको जीवनमा एउटा यस्तो असीमित पछुताई, ग्लानी र मानसिक अपराधबोधको बीजारोपण गर्छ, जसले उसलाई जीवनभरि हरेक रात, हरेक सपनामा र हरेक सफलतामा एउटा भयानक प्रेत जस्तै तर्साइरहने र मानिसको भित्री कायरताले कसरी एउटा पवित्र सम्बन्धलाई खरानी बनाइदिन्छ भन्ने सत्यलाई उजागर गर्छ।
त्यो भयानक जाडोको घटनापछि अमीर र हसनको सम्बन्ध कहिल्यै पहिलेको जस्तो हुन सकेन, किनभने अमीरलाई हसनको अनुहार देख्ने बित्तिकै आफ्नो कायरता, आफ्नो पाप र आफूले गरेको त्यो अक्षम्य धोकाको याद आउँथ्यो, जसले उसलाई भित्रभित्रै जिउँदै जलाइरहेको हुन्थ्यो। हसनको त्यो मौनता, उसको त्यो सधैँ माफ गरिदिने स्वभाव र उसको त्यो वफादारी अमीरको लागि सहन नसकिने एउटा मानसिक यातना बनिसकेको थियो। अमीरलाई लाग्थ्यो कि बरु हसनले आफूलाई कुटोस्, गाली गरोस् वा बाबालाई सबै कुरा भनिदियोस्, ताकि उसको भित्रको त्यो अपराध बोध अलिकति भए पनि कम होस्। तर हसनले कहिल्यै त्यसो गरेन, जसले गर्दा अमीरको निन्द्रा हरायो र ऊ एउटा गम्भीर मनोवैज्ञानिक दबाव, साइकोलोजिकल ट्राउमामा फस्न पुग्यो। यो मानसिक छटपटीबाट भाग्न र आफ्नो आँखा अगाडिबाट हसनलाई सधैँका लागि हटाउन अमीरले आफ्नो जीवनको अर्को सबैभन्दा नीच, घिनलाग्दो र अमानवीय योजना बनाउँछ, जहाँ उसले आफ्नो जन्मदिनमा उपहार पाएको एउटा महँगो घडी र केही पैसा हसनको ओछ्यानमुनि लुकाएर राख्छ र बाबाको अगाडि गएर हसनले आफ्नो सामान चोरेको झुटो आरोप लगाउँछ। बाबा, जसको लागि चोरी गर्नु संसारको सबैभन्दा ठूलो र एकमात्र पाप थियो, उनले हसनलाई बोलाएर के तिमीले यो घडी चोरेको हौ भनेर सोद्धा हसनले अमीरको आँखामा हेर्छ र अमीरलाई त्यो झुटो आरोपबाट बचाउन र बाबाको नजरमा अमीरलाई झुटो साबित नहोस् भन्नको लागि आफूले नचोरेको भए पनि "हो बाबा, मैले चोरेको हुँ" भनेर जीवनको अन्तिम र सबैभन्दा ठूलो त्याग गर्छ। यो सुनेर बाबा यति धेरै टुट्छन् कि उनले जीवनमा पहिलो पटक आफ्नो सिद्धान्तलाई तोडेर हसनलाई माफ गरिदिन्छन्। तर अली, हसनका पिताले त्यो घरको अपमान र आफ्नो छोरामाथिको त्यो अन्यायलाई सहन नसकेर बाबाले जतिसुकै रुँदै बिन्ती गरे पनि त्यो घर सधैँका लागि छोडेर हजारौं हजारहरूको गाउँ हजारतर्फ जाने कठोर निर्णय लिन्छन्। र यसरी अमीरको एउटा कायरताले 2 दशक लामो सम्बन्ध, बाबाको सबैभन्दा भरपर्दो साथी अली र अमीरको सबैभन्दा मिल्ने साथी हसनलाई सधैँका लागि त्यस घरबाट विस्थापित गरिदिन्छ। त्यसको केही वर्षपछि सन् 1979मा सोभियत सङ्घ रुसले अफगानिस्तानमाथि सैन्य आक्रमण गर्छ र काबुलको त्यो शान्त आकाशमा चङ्गाको सट्टा लडाकु विमानहरू र बमका आवाजहरू गुन्जिन थाल्छन्, जसले गर्दा बाबा र अमीर आफ्नो ज्यान बचाउनको लागि रातारात आफ्नो त्यो भव्य महल, आफ्नो सम्पत्ति र आफ्नो सम्पूर्ण विगतलाई त्यहीँ छोडेर एउटा पेट्रोल बोक्ने ट्याङ्करको निसास्सिने र अँध्यारोभित्र लुकेर अत्यन्तै जोखिमपूर्ण यात्रा गर्दै पाकिस्तान हुँदै अमेरिकाको क्यालिफोर्निया फ्रिमन्ट पुग्छन्। अमेरिका पुगेपछि उनीहरूको जीवनमा एउटा ठूलो सामाजिक र आर्थिक पतन आउँछ, जहाँ काबुलका ती शक्तिशाली र सम्मानित बाबा अब एउटा सामान्य ग्यास स्टेसनमा काम गर्ने मजदुर बन्छन्, तर उनले आफ्नो स्वाभिमान र मर्यादालाई कहिल्यै गुमाउँदैनन्। अमीरले अमेरिकामा आफ्नो हाई स्कुलको पढाइ पूरा गर्छ, अङ्ग्रेजी साहित्य पढ्छ र एउटा सफल लेखक बन्ने सपना देख्छ। र सान होजेको एउटा फ्ली मार्केटमा काम गर्ने क्रममा उसको भेट एउटी अफगानी युवती सोरायासँग हुन्छ, जसको पनि एउटा विगतको दाग हुन्छ, जसले उसले साहसपूर्वक अमीरलाई बताउँछिन्, जसले अमीरलाई भित्रभित्रै झन धेरै गिल्टी महसुस गराउँछ, किनकि उसले आफ्नो विगतको पाप कसैलाई भन्ने साहस कहिल्यै जुटाउन सकेको हुँदैन। अमीर र सोरायाको विवाह हुन्छ र विवाहको केही समयपछि नै बाबाको क्यान्सरको कारण मृत्यु हुन्छ। बाहिरबाट हेर्दा अमीरको जीवन अब पूर्ण रूपमा सेटल, सफल र सुरक्षित देखिन्छ। उसले किताबहरू लेखेर राम्रो पैसा कमाउँछ र अमेरिकाको शान्त जीवनमा रमाइरहेको जस्तो देखिन्छ। तर उसको अवचेतन मनमा त्यो 26 वर्ष पुरानो काबुलको गल्ली, हसनको त्यो चिच्याहट र आफ्नो त्यो भयानक धोका एउटा नसुल्झेको र कहिल्यै निको नहुने घाउ जस्तै बनिरहेको हुन्छ, जसले प्रमाणित गर्छ कि मानिस आफ्नो देश, आफ्नो घर र आफ्नो भूगोलबाट भागेर हजारौं मैल टाढा पुग्न त सक्छ, तर ऊ आफ्नो विगत, आफ्नो चेतना र आफ्नो पछुतोबाट कहिल्यै पनि भाग्न सक्दैन।
सन् 2001को एउटा शान्त दिनमा अमीरको त्यो सुरक्षित र सुविधाजनक अमेरिकी जीवनमा अचानक एउटा भूकम्प आउँछ,
जब उसलाई पाकिस्तानको पेशावरबाट बाबाका पुराना र सबैभन्दा मिल्ने साथी रहिम खानको फोन आउँछ, जसले भन्छन् कि उनी अत्यन्तै बिरामी छन् र अमीरले उनलाई भेट्न तुरुन्तै पाकिस्तान आउनुपर्छ। तर फोन राख्नुभन्दा अगाडि रहिम खानले एउटा यस्तो रहस्यमयी र शक्तिशाली वाक्य बोल्छन् जसले अमीरको सम्पूर्ण अस्तित्वलाई हल्लाइदिन्छ। "There is a way to be good again", अर्थात् अझै पनि राम्रो मान्छे बन्ने बाटो बाँकी छ। यो वाक्य सुन्ने बित्तिकै अमीरलाई थाहा हुन्छ कि रहिम खानलाई त्यो जाडो महिनाको गल्लीको घटना, अमीरको कायरता र हसनमाथिको त्यो अन्यायको बारेमा सुरुदेखि नै सबै कुरा थाहा थियो। आफ्नो भित्री डर र कायरतालाई जित्दै अमीर पाकिस्तान पुग्छ, जहाँ मृत्युशय्यामा रहेका रहिम खानले अमीरलाई अफगानिस्तानको वर्तमान र अत्यन्तै डरलाग्दो यथार्थको बारेमा बताउँछन्, जहाँ तालिबानको क्रूर शासनले पुरै देशलाई एउटा चिहानघारीमा परिणत गरिसकेको हुन्छ। तर रहिम खानले दिएको अमीरलाई सबैभन्दा ठूलो र अकल्पनीय झड्का त्यो बेला हुन्छ जब उनले एउटा रहस्यको पर्दाफास गर्छन् जसले अमीरको विगत र उसका बाबाप्रतिको सम्पूर्ण दृष्टिकोणलाई नै उल्ट्याइदिन्छ। रहिम खानले बताउँछन् कि हसन वास्तवमा अलीको छोरा थिएन। हसन त अमीरका आफ्नै बाबा र अलीकी पत्नी सनाउबर बीचको अवैध सम्बन्धबाट जन्मिएको अमीरको आफ्नै सौतेनी भाइ, हाफ ब्रदर थियो। यो सत्य सुनेर अमीरको दिमाग सुन्न हुन्छ र उसले महसुस गर्छ कि उसका सिद्धान्तवादी बाबा, जसले चोरी गर्नुलाई संसारको सबैभन्दा ठूलो पाप मान्थे, उनले आफैले आफ्नो सबैभन्दा इमान्दार नोकर अलीको सम्मान चोरेका थिए र आफ्नो आधा रगत हसनलाई जीवनभर नोकर बनाएर राख्ने सबैभन्दा ठूलो पाप गरेका थिए। अमीरले यो पनि महसुस गर्छ कि ऊ र उसका बाबा दुवैजना एउटै सिक्काका दुई पाटा हुन्, जसले आआफ्नो सम्मान र स्वार्थ बचाउनको लागि हसन जस्तो एउटा पवित्र आत्मालाई धोका दिएका थिए। रहिम खानले अमीरलाई एउटा चिठी दिन्छन् जुन हसनले अमीरको लागि लेखेको हुन्छ र जसमा हसनले अझै पनि अमीरलाई आफ्नो सबैभन्दा मिल्ने साथी मानेको र अफगानिस्तानमा शान्ति आएपछि फेरि भेट्ने आशा व्यक्त गरेको हुन्छ। तर त्यो चिठी पढेर अमीरको आँखाबाट आँसुको भल बग्छ जब उसलाई थाहा हुन्छ कि हसन र उसकी पत्नी फरजानालाई तालिबानहरूले बाबाको घरको रक्षा गर्ने क्रममा बीच सडकमै गोली हानेर मारिसकेका छन्। यद्यपि हसनको एउटा सानो छोरा सोहराब अझै जीवित छ र ऊ अहिले काबुलको एउटा अत्यन्तै दयनीय अनाथालयमा फसेको छ। र रहिम खानले अमीरलाई पाकिस्तान बोलाउनुको मुख्य उद्देश्य नै अमीरलाई अफगानिस्तान फर्काएर सोहराबलाई त्यो नरकबाट उद्धार गरी अमेरिका ल्याउन लगाउनुहुन्छ। सुरुमा अमीरको भित्रको त्यो पुरानो कायरता फेरि जाग्छ। ऊ तालिबानले नियन्त्रण गरेको र बमले ध्वस्त भएको त्यो भयानक काबुलमा जान डराउँछ र अरू कसैलाई पैसा दिएर त्यो काम गराउन खोज्छ। तर जब उसले आफ्नो सम्पूर्ण विगतको पापलाई सम्झन्छ, आफ्ना बाबाको पापलाई सम्झन्छ र हसनले उसको लागि गरेको त्यो असीम त्यागलाई सम्झन्छ, तब अमीरले आफ्नो जीवनको सबैभन्दा ठूलो र साहसिक निर्णय लिन्छ। उसले आफ्नो अमेरिकी नागरिकताको सुरक्षा, आफ्नो परिवार र आफ्नो ज्यानको बाजी लगाएर एउटा ट्याक्सी ड्राइभर फरीदको सहयोगमा नक्कली दारी लगाएर त्यो मृत्युको भूमि, तालिबान शासित अफगानिस्तानको खैबर पास हुँदै काबुलतर्फ प्रवेश गर्छ, जहाँ पुगेर उसले आफ्नो बाल्यकालको त्यो सुन्दर शहरलाई भग्नावशेषमा परिणत भएको, गरिबीले चरम सीमा नाघेको र मानिसहरू भोक भोकै मरिरहेको देख्छ, जसले एउटा व्यक्तिगत प्रायश्चित्तको यात्रालाई सिंगै देशको दुखद र युद्धग्रस्त यथार्थसँग जोडेर मानव जातिको क्रूरता र क्षमाको आवश्यकतालाई अत्यन्तै गहिरो रूपमा प्रस्तुत गर्दछ।
काबुलको त्यो भग्नावशेष र मृत्युको छायामुनि अमीरको सोहराबप्रतिको खोजी यात्रा उसको जीवनको अन्तिम र सबैभन्दा भयानक मनोवैज्ञानिक तथा शारीरिक परीक्षामा परिणत हुन्छ। अनाथालयमा पुग्दा अमीरलाई थाहा हुन्छ कि सोहराबलाई त्यहाँबाट एउटा शक्तिशाली र क्रूर तालिबान कमान्डरले किनेर लगिसकेको छ, जसले साना बच्चाहरूलाई यौन शोषण गर्ने गर्छ। त्यो तालिबान अधिकारीलाई भेट्न अमीर गाजी स्टेडियममा पुग्छ, जहाँ तालिबानहरूले फुटबल म्याचको बीचमा दुईजना मानिसलाई ढुङ्गाले हानेर मारिरहेको अत्यन्तै डरलाग्दो दृश्य देख्छ।
जब अमीर त्यो तालिबान कमान्डरको घरमा पुग्छ, त्यहाँको दृश्यले अमीरको मुटुको धड्कन रोकिन्छ, किनभने त्यो क्रूर कमान्डर अरू कोही नभएर अमीर र हसनको बाल्यकालको त्यही सबैभन्दा ठूलो शत्रु र हसनलाई बलात्कार गर्ने त्यही आसिफ हुन्छ, जसले अहिले तालिबानको भेषमा आफ्नो क्रूरतालाई धर्मको आवरण दिएको हुन्छ। आसिफले सोहराबलाई केटीको लुगा लगाएर नचाउँदै गरेको र शोषण गरिरहेको देख्दा अमीरको भित्रको त्यो 26 वर्ष पुरानो रिस र अपराधबोध एकैपटक विस्फोट हुन्छ। आसिफले अमीरलाई सोहराब लैजान दिने एउटै शर्त राख्छ, एउटा मृत्युसम्मको शारीरिक लडाई। आसिफले आफ्नो फलामको ब्रास नकल निकाल्छ र अमीरलाई निर्मम तरिकाले कुट्न थाल्छ। अमीरको करङ भाँचिन्छ, अनुहार रगताम्य हुन्छ र उसको ओठ च्यातिएर ठ्याक्कै हसनको जस्तै क्लेफ्ट लिप बन्न पुग्छ। तर आश्चर्यजनक रूपमा अमीरले त्यो अकल्पनीय पीडाको बीचमा पनि जोड जोडले हाँस्न थाल्छ, किनभने जीवनमा पहिलो पटक अमीरलाई भित्रैदेखि पूर्ण शान्तिको महसुस भइरहेको हुन्छ। उसलाई लाग्छ कि उसले 26 वर्ष अघि जुन सजाय पाउनुपर्ने थियो, त्यो सजाय उसले आज पाइरहेको छ र उसको आत्माको मैलो आज यो रगतसँगै पखालिँदैछ। जब आसिफले अमीरलाई मार्नै लागेको हुन्छ, तब सानो सोहराबले आफ्नो बुवा हसनले जस्तै गुलेली निकाल्छ र आसिफको एउटा आँखा फुटाइदिएर अमीरको ज्यान बचाउँछ। त्यसपछि सुरु हुन्छ अमीर र सोहराबको काबुलबाट पाकिस्तान हुँदै अमेरिकासम्मको अर्को अत्यन्तै कष्टकर यात्रा, जहाँ सोहराबको बाल मस्तिष्क त्यो चरम शोषण र आघातले गर्दा पूर्ण रूपमा विक्षिप्त भइसकेको हुन्छ। पाकिस्तान पुगेर जब अमीरले सोहराबलाई कानूनी जटिलताका कारण अमेरिका लैजान गाह्रो हुने र केही समयको लागि फेरि अनाथालयमै बस्नुपर्ने हुन सक्छ भनेर बताउँछ, तब फेरि अनाथालय जानुपर्ने डरले सोहराबले बाथटबमा ब्लेडले आफ्नो हात काटेर आत्महत्या गर्ने प्रयास गर्छ, जसले अमीरलाई जीवनको सबैभन्दा ठूलो पीडा र हारको महसुस गराउँछ र उसले जीवनमा पहिलो पटक अस्पतालको भुइँमा घुँडा टेकेर भगवानसँग साँचो हृदयले प्रार्थना गर्छ। भाग्यवश सोहराब बाँच्छ र अमीरले उसलाई अमेरिकामै लिएर आउँछ, तर सोहराबको भित्रको त्यो चुलबुले बालक पूर्ण रूपमा मरिसकेको हुन्छ। ऊ अमेरिकामा महिनौसम्म एक शब्द बोल्दैन र एउटा जिउँदो लास जस्तो शून्य हेराइमा बाँच्छ। उपन्यासको अन्त्य क्यालिफोर्नियाको एउटा पार्कमा हुने अफगानी नयाँ वर्ष नौरोजको उत्सवमा हुन्छ, जहाँ आकाशमा चङ्गाहरू उडिरहेका हुन्छन्। अमीरले एउटा चङ्गा किनेर उडाउँछ र पुरानो काबुलको त्यो सीप प्रयोग गर्दै अर्को चङ्गा काटिदिन्छ, जुन देखेर महिनौदेखि नबोलेको सोहराबको ओठमा एउटा सानो, अत्यन्तै मधुरो तर आशालाग्दो मुस्कान देखा पर्छ। जब त्यो काटिएको चङ्गा खस्दै गर्छ, अमीर सोहराबलाई सोध्छ, "के म त्यो चङ्गा तिम्रो लागि ल्याइदिउँ?" र सोहराबले टाउको हल्लाउँछ। अनि अमीर, जो अब एउटा पाको मानिस भइसकेको छ, ऊ एउटा सानो बच्चा जस्तै त्यो चङ्गाको पछाडि दौडिन्छ र दौडिँदा गर्दा उसले कराएर भन्छ, "तिम्रो लागि हजारौं पटक, for you a thousand times over." यो अन्तिम दृश्यले एउटा अत्यन्तै शक्तिशाली दार्शनिक र मनोवैज्ञानिक पूर्णता प्रदान गर्छ, जहाँ अमीरले अन्तत आफ्नो पछुतोको बारी बिसाएर साँचो अर्थमा प्रायश्चित्त प्राप्त गर्छ र यसले सम्पूर्ण मानवतालाई यो असीम सन्देश दिन्छ कि गलती गर्नु मानव हुनुको प्रमाण हो, तर त्यो गलतीलाई स्वीकार गरेर त्यसलाई सुधार्ने साहस गर्नु नै मानिसको सबैभन्दा ठूलो र सर्वोच्च जीत हो। The kite रनरले देखाउँछ कि मानिस कतिसम्म कायर हुन सक्छ र फेरि त्यही मानिस आफ्नो प्रायश्चित्तको लागि कतिसम्म साहसी हुन सक्छ। तपाईंको जीवनमा पनि केही यस्ता पछुतोहरू छन् जसलाई तपाईं आज सुधार्न चाहनुहुन्छ? तल कमेन्टमा आफ्नो मनको बारी बिसाउनुहोला। यदि यो मुटु छुने डिप रिडले तपाईंलाई भावुक बनायो भने भिडियोलाई लाइक गर्न र आफ्ना मिल्ने साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै गहिरा र जीवन बदल्ने किताबहरूको सारांश नेपालीमै सुन्नको लागि डिप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला। अर्को गहिरो कथाको साथ छिटै भेट्नेछौँ। धन्यवाद।